नमस्ते यहाँहरू सबैजनालाई, सम्पूर्ण स्वयम्भू 15 वडा बासिन्दाहरू सबैजनालाई मेरो नमस्कार। र यहाँहरूको माझमा सानो एउटा भिडियो लिएर म आएको छु। यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो फुलमाया श्रेष्ठ आमा यहाँहरूसँग धेरैचोटि बोल्नु नै भएको छ। यहाँहरूसँग धेरैचोटि फुलमाया श्रेष्ठ आमा यो पुलमुनि यो एरियामा प्लास्टिकको टाक्रा टुक्रा उठाएर हर किसिम गरेर यहाँ झाब्रा झुब्रो गरेर बसिराख्नु भएको स्वयम्भू 15 वडाका बासिन्दाहरू साक्षी छन्। यहाँ कति ठाउँको मान्छेहरू चाहिँ खोलाको किनारतिर सार्वजनिक सानो एक टुक्रा जग्गा देख्नु हुँदैन, ढलानै गरेर डन्डी नै हालेर पिल्लर सिस्टमै गरेर चाहिँ नि कैयौँ मान्छेहरू चाहिँ नि 10 लाख 20 लाख 15 लाख पैसा खर्च गरेर यो खोलाको छेउमा घर बनाएर बसेको छ। कुनै वडाको सिफारिस नलिकन, कुनै सरकारलाई नसोधिकन, कुनै समितिलाई सुझाव नदिकन यसरी बसिरहेछ भने आज यो पुलमुनि यो पुलको छेउमा फुलमाया श्रेष्ठ 30औँ वर्ष भइसक्यो यो स्वयम्भू 15 वडाको बासिन्दाहरूले देख्नु भएको यो बुढी मान्छे यस्तो अवस्था गरेर बसिराखेको भनेदेखि यहाँहरू स्वयम्भू 15 वडाको बासिन्दाहरूको आँखा खोलेर हेर्नुहोस्। टाढा टाढाका मान्छेहरू आएर यो ठाउँमा ढलान गरेर पिल्लर उठाएर सुकुम्बासीमा 4 आना 4 हातको जग्गामा पनि ढलान गरेर पिल्लर उठाएर घर बनाएर बस्छ भने तिनीहरूलाई चाहिँ उठाए त्यस्तोहरूलाई उठाउनु पर्ने। आज यो प्लास्टिक बेरेर बस्ने आमाको घर भत्काएर गएछ। नगरपालिकालाई म के भन्न चाहनुहुन्छ भनेदेखि तपाईँले भत्काउन थियो, नगरपालिका र सरकार मिलेर सुकुम्बासीको घर भत्काउन थियो भने पिल्लर ठटाएर घर बनाएर बसेको सुकुम्बासीको घर चाहिँ तपाईँले भत्काउन सुहाउँछ सरकारले, नगरपालिकाले। तर प्लास्टिक झाता झुम्रो बेरेर बसेको साधारण पकाएर खाने भाँडा पनि गदिलो नराखिकन नभइकन पुलमुनि प्लास्टिक बेरेर बसेको सुकुम्बासीहरूको भाँडा फालेर प्लास्टिकहरू फालेर छत उदङ्ग पारेर मान्छे नआउने बेला यो छाब्रो भत्काएर जाने बेलामा नगरपालिकाले लाज पनि लागेनछ, सरकारले यसमा आँखा पनि उठाएर हेरेनछ, अनि वडावासीले आँखा उठाएर पनि हेरेनछ, अनि वडाको सचिवले पनि, अनि महासचिवले पनि, अनि वडा अध्यक्षले पनि, अनि वडा कार्यालयको मान्छेले पनि यो कुरा बुझ्नुपर्ने थियो, यो कुरा जान्नुपर्ने थियो। र आज म दशमलव बिन्ती गर्न चाहन्छु यहाँ 15 वडाको वडा अध्यक्षलाई, वडा सचिवलाई, महासचिवलाई, लेखेन दासहरूलाई, वडा कार्यालयमा सम्पूर्ण काममा बस्नुभएका सम्पूर्ण वडावासीहरू म यही भन्न चाहन्छु, यहाँ फुलमाया श्रेष्ठ आमाको लागि यहाँहरूले जग्गा पास गरेर दिनु पर्दैन, पुलमुनिको जग्गा पास गरेर दिनु पर्दैन, तर उसको प्राण हुन्जेलसम्म, ऊ मृत्युले अलग नगरेसम्म उसको लागि 4 हातको जस्ता ल्याएर यसो बारेर राखिदिनु भयो भने यहाँहरूको पनि इज्जत रहन्थ्यो, वडाको पनि इज्जत रहन्थ्यो, नेपालीले नेपालीलाई गरेको इज्जत पनि रहन्थ्यो। त्यसकारण गर्दाखेरि म यति नै भन्न चाहन्छु, स्वयम्भू 15 वडाको वडाले पनि हेर्नु पर्यो, वडा अध्यक्षले पनि हेर्नु पर्यो, वडा सचिवले पनि हेर्नु पर्यो, लेखान्दासले पनि हेर्नु पर्यो, महासचिवले पनि हेर्नु पर्यो, समितिले पनि हेर्नु पर्यो, क्लबले पनि हेर्नु पर्यो। किनभने सुकुम्बासी भनेको छ पिल्लर ठटाएर डन्डी गाडेर 3 तला 4 तला घर बनाएर बसेको छ खोलाको छेउमा जग्गा लिएर, त्यस्ताहरूको चाहिँ घर नभत्काउने तपाईँहरू, र जो चाहिँ प्लास्टिकले बेरेर बसेको छ तिनीहरूको घर चाहिँ भत्काउने। त्यसकारण यो अन्याय भएको छ, फुलमाया श्रेष्ठलाई एकदमै अन्याय गरेको छ। त्यसकारणले यो भिडियो जो जतिले हेर्नुहुन्छ कृपया यो भिडियो हेरेर फुलमाया श्रेष्ठ आमा कहाँ बस्नुहुन्छ यहाँहरूले खोज तलास गरेर बुझेर जानेर जुन ठाउँमा उहाँ बसिराख्नु भएको छ त्यही ठाउँमा नै सरकारले हुन्छ कि नगरपालिकाले हुन्छ कि वडावासीले हुन्छ कि वडा कार्यालयले हुन्छ, उहाँ 20औँ वर्षसम्म जुन ठाउँमा बस्नुभएको छ त्यही ठाउँमा 4 हातको जग्गा, 4 हातको जस्ता ल्याएर बेरेर एउटा बास बनाइदिनुहोस् भनेर वडासँग पनि म दशमलव बिन्ती गर्न चाहन्छु, नगरपालिकासँग पनि दशमलव बिन्ती गर्न चाहन्छु र स्वयम्भू 15 वडाको बासिन्दाहरूसँग पनि बिन्ती गर्न चाहन्छु र वडा समितिसँग पनि अनि वडाको क्लबको लागि पनि अनि वडावासीको लागि पनि म बिन्ती गर्न चाहन्छु। विशेष गरेर नगरपालिका।
अनि त्यहाँपछि नेपाल सरकारसँग म बिन्ती गर्न चाहन्छु, विशेष गरेर फुलमाया दिदीको लागि यहाँहरूले सरकारले, नगरपालिकाले, वडाले र वडावासीहरू उहाँ तपाईँहरू चारैजना मिलेर उहाँलाई चार हातको जग्गा, चार हातको जस्ता ल्याएर बेरेर एउटा बास बनाइदिनुहोस्। तपाईँहरूले बनाउनुहुन्न भनेदेखि हामी जो जतिजना मिल्छौँ, फुलमाया दिदी 30औँ वर्षसम्म बसेको ठाउँ कहाँ हो त्यो ठाउँमै गएर हामी चार हातको जग्गा ल्याएर हामी बाँडिदिनेछौँ, उहाँलाई एउटा कोठा बनाइदिनेछौँ। त्यो कोठा भत्कायो भनेदेखि सरकार र नगरपालिकामाथि ठुलो कानुन कसरी लागू हुन्छ आउँदो दिनहरूमा हामी पनि हेर्नेछौँ भन्दै दुई शब्द मेरो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय मसीह।